मासु पनि त्यति गतिलो राम्रोसँग त उम्रेन त्यो।
ए बन्दुक मितबा, नमस्कार, सन्चै भइसिन्छ?
नमस्कार नमस्कार। किन?
अनि आराम मङ्गल कुशल छ नि घर परिवार?
सबै राम्रो छ। हेर्न यी मास चर्या मास पनि त्यति उम्रेन, मकै भाँच्नु पर्ने, अब पानी आइरहन्छ, के पो?
छ नि। अब एउटा कुरा गर्नुपर्ने, अब गरौँ कि नगरौँ छ नि है बन्दुक मितबा, मलाई होइन 2 लाख रुपियाँ दाम भयो भने म एक वर्षमा साउ ब्याज 20 वर्षका दरले तिम्रो घरैमा बुझाउन आउँछु आफै।
के कुरा? टोटलै बुझाउन आउँछस् त?
टोटलै बुझाउन आउँछु। अब काज गर्नुपर्छ भने नि भन, जे जे गर्नुपर्छ त्यही।
अब तँलाई के गरौँ त, म क्यास दिउँ कि मोबाइलमा क्युआर गरिदिउँ?
अब मोबाइलमा के हो के हो भर छैन होइन, क्यासै देऊ न।
अब म त हेर यस्ता कुरालाई त क्यास बोकेरै हिँड्ने हो, यस्तै तिमीहरूलाई अब जसरी हुन्छ त्यसरी आपत पर्छ भने ला 1 लाखको बिटो यो, अर्को लाखको बिटो यो, ल 2 लाख छ।
ल एक वर्षपछि साउ ब्याज सर्लक्कै म तिर्न आउँछु है त।
सर्लकै तिर्नुपर्छ नि, फेरि मैले भने बेला आएन भने म बाँकी राख्दिनँ नि तँलाई।
ल म अब सर्लक्कै आफ्नो व्यवसायतिर लागेँ।
ल हिँड ल जा। फेरि 2 वर्ष भइसक्यो चतुरीले पैसा ल्याएर दिन आउँछु भन्थ्यो, अहिलेसम्म दिन आउँदैन। ए कहाँ चाहिँ गयो होला है चतुरे? चतुरेलाई पो भेट्न जानु पऱ्यो क्यारे।
होइन है बन्धु मित्र,
ओहो झुत्रे तँ आइपुगिछस् है,
अब म के पर्यो तिमीलाई भन त, अब जे परे नि यो गाउँमा अहिले सबै समस्याको हल गर्ने झुत्रे डनले हो।
तैँले गर्नु सक्छस्?
अँ झुत्रे डन भने नि म यो, सुके डन भने नि म यो।
हेर्न पैसा लैथ्यो चतुरेले होइन, 2 लाख रुपियाँ समय ल्याइदिन्छु भन्थ्यो, 2 वर्ष भइसक्यो, एकै वर्षमा तिर्छु भने पैसा अहिलेसम्म आउँदैन।
अँ ए त्यसले तिरेन?
अहिलेसम्म तिर्छ त 2 वर्ष भयो, एक वर्षमा आउँछु भने चुप लाएर बसी नभन होला भनेर अर्को वर्ष पनि हुँदाखेरि नल्याइदिएपछि त अब मैले त्यसलाई के कारबाही गर्नु पऱ्यो नि, तँ सक्छस् उठाइदिन?
ए किन्न सक्नु, त्यसको आज ढनेसो खुस्काइदिन्छु ल हिँड।
ल न बाबु, ल हिँड, ल हिँड, ल हिँड, ल हिँड।
ल ल ल।
कृषि व्यवसाय पनि चौपट भयो, केही पनि आएन।
ओ चतुरे,
ओहो झुत्रे डन भन् त।
अनि बन्धु मित बाउको पैसा लिएर एक वर्षमा तिर्छु भनेर 2 लाख रुपियाँ तैँले चाहिँ 2 वर्ष लगाइसके, के हो कुरो? तिर्नु पर्दैन पैसा?
अब म बेमानी चाहिँ होइन होइन झुत्रे डन।
अँ
अब मेरो कृषि व्यवसायमा यसपालि असिना पानी झरेर खत्तम
के को कृषि व्यवसाय गर्नु यसले? एक पैसा कृषि व्यवसाय गरे होइन, झुटो बोल्छ।
व्यवसाय गरे छैन त, पैसा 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 खुरुक्क खनखन गर्छस् कि तेरो पछाडिको ढाड खुस्काइदिउँ म?
कहाँ त तेरो कृषि व्यवसाय खोइ? यहाँ यस्तो पाखामा कृषि व्यवसाय हुन्छ?
थेत्तेरिका झुत्रे। त्यस्तो छ के कुरो?
त्यस्तो छ। ए ल ठिक छ बन्धु मित बाउ, चतुरे राम्रै मान्छे हो होइन।
ल कुरो मिलाइदे।
अब गाउँठाउँको मान्छे पैसा तिरिहाल्छ, तिमीले यसरी कसी कसाउ नगर, 6 महिनाको म्याद देऊ त।
नकरा त पैसा उठाउन आएको मान्छे।
अब चतुरे बेमानी मान्छे होइन होइन बन्धु मित बाउ, यसले लब लब व्यवसायमा अहिले यो फेल खाएकै हो, यसले पैसा तिर्छ।
अँ
तिमीले 6 महिनाको चाहिँ भागा दिनु पर्यो, यसले तिरेन भने म जिम्मा, झुत्रे डन जिम्मा। ल म जिम्मा, 6 महिना तिरेन भने म जिम्मा हो भने 6 महिनाको म्याद चाहिँ देऊ, तर 6 महिनासम्मको ब्याज चाहिँ यसले दिँदैन।
ए तँ जिम्मा हो? साँच्चै हो नि? ल अब मैले हेर, अँ ल चतुरेलाई भए मैले अब 2 वर्ष भयो दिने थिएन, झुत्रे डनले ल्याएपछि झुत्रेले तिर्छ, म झुक्क भएर हिँडेँ है त।
ल
ल।
ल झुत्रे, अब
औ चतुरी, मेरो अलिकति चाहिँ व्यवस्था गर्नु त अनि।
तँलाई व्यवस्था हुन्छ, यता फर्किन।
अँ ले त, औ ल यति भयो हुन्छ ल।
ल अब टाको टुको गरेर त मासु भात खाएर बस्ला आज।
6 महिनापछि फेरि म एक वर्ष भागा थपिदिइहाल्छु नि।
ल ठिक छ, ल ल ल जा, जय होस् तेरो।
ल ल ल।